मैले त यो प्रश्न तपाईँका साथीहरूले गरेको प्रश्न गरे हो।
एफर्टले
अहिले जुन प्रश्न गरे सबभन्दा धेरै त तपाईँसँग, तपाईँभन्दा अग्रज, तपाईँभन्दा अनुज र तपाईँका समकालीनले गर्ने प्रश्न हो।
हो। उहाँहरूले यो बुझोस् न। अब एक युनिट पनि बिजुली चाहिँ कुलमान घिसिङले उत्पादनै गरेको छैन भनेर चाहिँ कुर्लिरहन्छन्। हेर्नुहोस्, मैले त कसैले विरोध, कसैलाई मैले आजसम्म मैले विरोध गरेको छु?
त्यही भएर सोधे मैले।
कसैको त
तपाईँको मुख अगाडि फेरि कसैले त्यो प्रश्न गर्न पनि सकेका थिएन, त्यही भएर मैले गरेँ।
ओ मैले त्यही भएर जवाफ दिएको। 8 वर्ष भयो कुनै एमडीको हरेक दिन म मेरो विरुद्धमा एउटा स्ट्याटस नलेखिकन खानै पच्दैन भएको लेखिरहनु भएको। मैले एउटा स्ट्याटसको पनि जवाफ दिएको छैन। किन दिने? कामले देखाउने हो नि। त्यो भएको हुनाले भएन, प्रोजेक्टै आएन, एक युनिट बनाएन, यत्रो प्रोजेक्ट आएको चाहिँ कहाँबाट चाहिँ यत्रो चाहिँ चमेलिया हेर्नुहोस् डिजास्टर भएर के पनि अवस्थामा थिएन, आउँदै आउँदैन, नआउने अवस्थामा थियो। त्रिशुली त्यो 3A भन्ने 60 मेगावाटको प्रोजेक्ट चाहिँ डिजास्टर भएर बसिरहेको थियो होइन। अब तामाकोसी नै आउने नआउने अवस्थामा थियो। कति प्रोजेक्ट आयो नि त यो बिचमा, सिलिमेका सबै प्रोजेक्टहरू आए। यसलाई चाहिँ अनि त्यसपछि हेर्नुहोस् त अहिले चाहिँ ट्रान्समिसन लाइनको करिडोरको ट्रान्समिसन लाइनमा समस्या छ, तर सबै करिडोरको ट्रान्समिसन लाइन त बन्यो नि त। अहिले हजारौँ किलोमिटर, 8000 किलोमिटरको ट्रान्समिसन लाइन बनेको छ। अनि त्यो त्यत्तिकै सजिलोसँग बनेको छ छैन नि। त्यो नबनेको भए प्राइभेट सेक्टरको अहिले पावर इभ्याकुएसन हुने।